भएन के लामिछानेवालाहरू जात्रा अराजकताको सीमा। त्यो के हो भने क्रमशः अधिकारको उन्माद, कर्तव्यको जिरोपनतर्फको यात्रामा नेपाललाई लैजाने कुरा न हो त्यो। अब के गर्नु रे, सरकारलाई छाप्न लाग्यो भने 50 रुपियाँ पर्छ, प्राइभेटलाई किन्न लाग्यो 12 रुपियाँ 7 रुपियाँ पर्छ। अब समस्या त यहाँ पो छ त हो। के चलाउनुहुन्छ? सबभन्दा पहिला तपाईँलाई खटाठा तपाईँ जानु पर्यो नि। खटाएको छ उहाँ के अरे कुन गाउँपालिकाको चाहिँ कार्यकारी प्रमुख यहाँ बसेर भाषण दिएर अनि डेलिभरीको कुरा गर्ने, त्यो त हिसाब हुन्छ नि त त्यो। अब त सम्झिनु पर्यो कि 62-63 सालको आन्दोलनमा नजन्मियाले चाहिँ त्यो आन्दोलनलाई आज कसरी देख्छ त? किनभने त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन। त्यो इनोभेटिभ आइडिया जे छ त्यो चाहिँ दिनु पर्यो क्या। मिडिया सोसाइटीको अध्यक्ष पनि यो समितिमा हो, आज त देखिएन। उहाँलाई सोध्नुपर्छ तपाईँको संविधानप्रति असहमति हो वा नभ्याएको हो कि भन्ने राख्नु भएन। कुरा एकदम सिधासिधी नि। अब भोलाजी आउनुभयो, भाषण गर्नुभयो, जानुभयो, उहाँको आशय के थियो? कर्मचारी आउन मिल्दैन त्यो दिन भन्ने जस्तो थियो। त्यो हुँदैन, यहाँ हाजिरी हुन्छ हो। किनभने त्यो दिन चाहिँ तास खेल्नको निम्ति, पिकनिक खानको निम्ति, बियर खानको निम्ति, गर्लफ्रेन्ड लिएर हिँड्नको निम्ति, बोयफ्रेन्डलाई भेट्न जानको निम्ति दिया बिदा होइन। एकदम फाइनल कुरा भनिसकेँ त मैले, सुन्नु भएन? त्यो दिन त्यसरी दिएको होइन, त्यो चाहिँ राष्ट्रिय दिवस नै मनाउन भनेर दिएको हो। त्यस हिसाबले चाहिँ त्यो दिन चाहिँ उहाँलाई चाहिँ त्यो अर्थकै उहाँले के चलाउँछु भन्नुभयो, कहाँ हुनुहुन्छ, के चलाउनुहुन्छ? सबभन्दा पहिला तपाईँलाई खटाठा तपाईँ जानु पर्यो नि। खटाएको छ उहाँ के अरे कुन गाउँपालिकाको चाहिँ कार्यकारी प्रमुख यहाँ बसेर भाषण दिएर अनि डेलिभरीको कुरा गर्ने, त्यो त हिसाब हुन्छ नि त त्यो। त्यसैले युनियनका कुरा अलि त्यस्तै हुन्छन्। यो संविधान दिवसलाई चाहिँ राष्ट्रिय दिवसको रूपमा मनाउने भन्ने जुन मूल थेम छ त्यो विभिन्न त्यसको कारण छ। एउटा चाहिँ विभिन्न सेक्टर वाइज हिसाबले चाहिँ कसरी बुझ्छ संविधानलाई त्यो बेग्लै कुरा हो। तर हामीले चाहिँ जम्मा जम्मी प्रचार प्रसार गर्दाखेरि आकर्षक मान्छेको ध्यान कसरी आकर्षित गरिदिन सक्छौँ भन्ने तर्फको सुझाव चाहिँ हामीलाई दिने। जस्तो एउटा यो आयो कि यो राष्ट्रिय झन्डा भएको चिज गर्ने, अब त्यसको चाहिँ अर्को चिज आउनु पर्यो, त्यो कहाँसम्म पुर्याउने, कतिसम्म हामीले गर्न सक्ने, कसले गर्ने, हामी कार्यक्रम बनाउँदैछौँ क्या। त्यसैले त्यो हिसाबले चाहिँ यसरी गर्ने, यो गर्ने, यो क्षेत्रले यसमा सहयोग गर्न सक्छ भन्ने हिसाबले गर्नु। जस्तो यो सधैँ भन्दै आएको, राजसाले यो गर्ने, अर्कोले यो गर्ने, अर्कोले यो गर्ने भनेर भन्दै आएको छौँ। तर चाहिँ अब कन्सल्ट गर्ने हो कि होइन त? त्यसो भएदेखि जस्तो राष्ट्रिय खालको चाहिँ गीतहरू चाहिँ बजाएर टुँडिखेलमा, दरबार स्क्वायरमा, उता कता युथहरूलाई त आकर्षण गर्ने हो भने त्यसले हुनसक्ला। हामीले यो प्रोग्रामहरूको सिफारिस गरौँ जहाँ मान्छेहरू चाहिँ आउन सकुन्, यसको बारेमा चाहिँ संविधानकै विषयमा गीत गाउन्, डकुमेन्ट्री देखाउने हो भने अब त सम्झिनु पर्यो कि 62-63 सालको आन्दोलनमा नजन्मियाले चाहिँ त्यो आन्दोलनलाई आज कसरी देख्छ त? हो, त्यस खालका कुराहरू चाहिँ यो परम्परागत बिरालो बाँधेर श्राद्ध गर्ने खालकै हो यो एक प्रकारले। अलिकति गत सालभन्दा फरक छ, त्योभन्दा धेरै राम्रो बनाउनका निम्ति के के चाहिँ गर्दा हुन्छ, इनोभेटिभ आइडिया र प्रोग्रामहरू चाहिँ बताइदिनुहोस् कि यसमा पहिला, त्यसपछि अनि हामी फेरि अर्को मिटिङ बस्छौँ।
संविधान दिवस तथा।
देख्नु भएन के लामिछानेवालाहरू जात्रा अराजकताको सीमा। त्यो के हो भने क्रमशः अधिकारको उन्माद, कर्तव्यको जिरोपनतर्फको यात्रामा नेपाललाई लैजाने कुरा न हो त्यो। यस्तै यस्तै कुराबाट हुने हो। पछिल्लो पुस्ताले त्यो गर्छ, तर रगत बगेर देखाएको छ अहिले त्यतिखेर जन्मिनेले, सँगैको साथी ढल्या देखाएको छ, मान्छे विधवा भएको देखाएको छ, त्यो त हुन सक्ला नि। जस्तो चाहिँ घाइते परिवारहरूका निम्ति चाहिँ ठुला प्राइभेट कम्पनीहरूले चाहिँ हामीले केही सपोर्ट गर्छु भने पनि तपाईँहरूको त ब्रान्डिङ पनि हुन्छ नि, हुन सक्दैन र? हो नि। जो जो यतिकै बाँचिरहेछ, यो त यतिकै त आइडिया छैन नि त, कसैले ल्याइदिए त होइन होला, कोही त जेल बस्या होला। त्यसैले त्यो कुरा सम्झाइदियो भने त्यो जीवन्त हो के।
प्रगतिभित्र इतिहासको निरन्तरताको विरासत चाहिँ जीवित रहनुपर्छ, अनि मात्रै हुन्छ त्यो। त्यस हिसाबले चाहिँ यो बिर्साइदिन खोज्यो नि त, देशप्रति घृणा फैलाउने मात्रै। अब 14-15 वर्ष भइहाल्यो लक्का जवान, 62मा जन्मिया मान्छे अहिले कति भयो?
12 वर्ष, 12-13 वर्ष।
14-15 वर्ष भइसक्यो। अब कुरा बुझ्ने भइसक्यो। अथवा त्यतिखेर 3 वर्ष हुने मान्छे नि त त्यतिखेर त नाबालक हो, उसलाई त खास थाहा हुँदैन, 3 वर्ष 5 वर्षसम्मको होइन। अनि त्यो त अहिले मताधिकार हाल्ने भइसक्यो। अनि तर उसलाई चाहिँ हाम्रो देशमा गणतन्त्र कसरी आएको रहेछ भन्ने कुरो यहाँ चाहिँ धुवाँ, ढुङ्गा, गिटी, के अरे गोली, रबर के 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 चाहिँ पड्केको देखाउनु पर्दैन। त्यसैले चाहिँ दरबार स्क्वायरहरूमा सबै त्यो चाहिँ कुनै कुनै बेला चाहिँ त्यो सबै झल्को आउने गरी अनि मेरा प्यारा जनता भन्दै सबै कुरा लुटेको, फर्काएको, छोडेर हिँडेको, यो त इतिहास हो नि, देखाइदिनुपर्छ नि। यो सबै चिजहरू पनि देखाएर जानुपर्ने हुन्छ नि। प्रचार प्रसारको कुरा त त्यो पनि होला, टेलिभिजनहरूले त्यो पनि गर्नुपर्ने हुन्छ होला, अथवा कुनै कम्पनीले गर्नुपर्ने हुन्छ होला। यो सबै के के हुन्छ यसलाई एउटा अलिकति जाउँ, यस्तो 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 गर्न सकिन्छ भनेर, अनि कुन चिज कसले गर्ने भनेर पनि टुङ्गो लगाइदिउँ। यहाँ सबैले एउटै चिज गर्ने हो भने एनसेलले के गर्ने हो, एनसेलले के गर्ने हो, त्यो त गर्नु पर्यो, यो चाहिँ गर्छु भन्नु पर्यो। टेलिकमले के गर्ने हो, उसले र उसले त्यही काम किन गर्नु पर्यो, पृथक पृथक काम गरे भयो नि, एकै ठाउँ किन लडाइँ हान्नु पर्यो। एउटा चिज कमन होला, दुइटैले सबै चिज गरिदिने कुरो भने शुभकामना दिने कुरा हो। तर संविधान दिवसको दिन भनेर अरू नै के के कुरा गर्न सकिन्छ, त्यस्ता कम्पनीले के गर्न सक्छ? गरे भयो, केही न केही त गरिदिए भयो। गर्नै नसकिने त होइन होला, 25 लाख तलब खाएर राख्न सक्ने महिनामा, अनि यस्तो त गरिदिए भइहाल्यो नि। आइएसपीहरूलाई पनि तान्नुपर्छ यसमा, त्यो पनि तान्ने हो, त्यो हैसियत अनुसारको कन्ट्रिब्युट गर्ने हो यसमा। प्रष्ट छ कुरा, चित्त बुझे बुझोस्, नबुझे नबुझोस्। अब झन्डा बाँड्नु पर्यो भने कसले बाँड्ने हो? झन्डै बाँड्ने हो भने त्यही कुरा नै जाने हो। नयाँ पुस्तालाई त्यो दिने हो भने, जस्तो बाल अधिकारसँग भएको केही बुकलेट निकालिदियो भने कसले निकालिदिने हो? आयो नि त कुरा त यहाँ। यी सबै कुराहरू चाहिँ विषयलाई यो सुझाव आयो, गर्नुपर्ने कार्यक्रमको सूची त हो नि त्यो। कार्यक्रमको सूची यस्तो आयो, तर गर्ने कसले भन्ने कुराको हाम्रो सुझाव सहितको चाहिँ राखिदिउँ भोलि कि पर्सि मूल समितिको।
समितिको अहिले छैन, तर हाम्रो समन्वय समितिको चाहिँ बस्छ गृहमा,
समन्वय समितिको हुन्छ होला। गृह सचिवको समन्वय समितिको बैठक बस्छ होला।
त्यो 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 गरिदिने।
त्यो चाहिँ हामी राख्नु पर्ने।
त्यसो गर्दैछ के हुन्छ भने 75 जिल्लाको चोकहरूमा पनि गर्न सकिन्छ नि। त्यो युद्धकै झल्को आएको थियो नि त्यतिखेर, अनि हिंसा थिएन अर्कोतिर, शान्ति किन चाहिएको थियो, लोकतन्त्र किन चाहिएको थियो, त्यो त ल्याइदिनु पर्यो नि। त्यसैले यो चाहिँ सरकारमा भएका मन्त्रीहरूको लागि होइन नि डेमोक्रेसी चाहिँ, संविधान चाहिँ त्यो त सबैका लागि हो। त्यस हिसाबले हेर्नु पर्यो। र यो विषय चाहिँ यो कर्मचारीको कुरा चाहिँ त्यो दिन कुनै छुट पाउने होइन, त्यो दिन दण्डित गर्ने चाहिँ हुनुपर्छ। आज एनटिए देखिएन नि, ए हुनुहुन्छ? ए ल ठिकै छ। सरकारी एजेन्सीको त कुरा भएन, प्राइभेटलाई पनि अलिकति राम्ररी जाने कुरा त्यो भयो, ठिकै छ। अब त्यो लोगो चाहिँ अलिक महँगै पर्छ होला, त्यो किशोरजीले लगाएको जस्तो पर्छ नि, त्यो 10 रुपियाँ घटी पाउँदैन।
बजारमा पनि 20-25 रुपियाँ पाइन्छ। बजारमा पनि 20-25मा पाइन्छ अरे। बजारमा पनि 20-25 रुपियाँमा पाइन्छ एउटा प्रति पिस।
अब के गर्नु रे, सरकारलाई छाप्न लाग्यो भने 50 रुपियाँ पर्छ, प्राइभेटलाई किन्न लाग्यो 12 रुपियाँ 7 रुपियाँमा पाउँछ। अब समस्या त यहाँ पो छ त, हो यही त छ समस्या, त्यही चिज हो। अनि हुन्छ त्यो चाहिँ अब काहीँ न काहीँ कतैबाट हुन सक्छ नि। यो संविधान दिवसलाई चाहिँ राष्ट्रिय दिवसको रूपमा मनाउने भन्ने जुन मूल थेम छ, त्यो विभिन्न त्यसको कारण छ। एउटा चाहिँ विभिन्न सेक्टर वाइज हिसाबले चाहिँ कसरी बुझ्छ संविधानलाई त्यो बेग्लै कुरा हो। तर हामीले चाहिँ जम्मा जम्मी प्रचार प्रसार गर्दाखेरि आकर्षक मान्छेको ध्यान कसरी आकर्षित गरिदिन सक्छौँ, भन्ने तर्फको सुझाव चाहिँ हामीलाई दिने। जस्तो एउटा यो आयो कि यो राष्ट्रिय झन्डा भएको चिज गर्ने, अब त्यसको चाहिँ अर्को चिज आउनु पर्यो, त्यो कहाँसम्म पुर्याउने, कतिसम्म हामीले गर्न सक्ने, कसले गर्ने, हामी कार्यक्रम बनाउँदैछौँ क्या। त्यसैले त्यो हिसाबले चाहिँ यसरी गर्ने, यो गर्ने, यो क्षेत्रले यसमा सहयोग गर्न सक्छ भन्ने हिसाबले गर्नु। जस्तो यो सधैँ भन्दै आएको, राजसाले यो गर्ने, अर्कोले यो गर्ने, अर्कोले यो गर्ने भनेर भन्दै आएको छौँ। तर चाहिँ अब कन्सल्ट गर्ने हो कि होइन त? त्यसो भएदेखि जस्तो राष्ट्रिय खालको चाहिँ गीतहरू चाहिँ बजाएर टुँडिखेलमा, दरबार स्क्वायरमा, उता कता युथहरूलाई त आकर्षण गर्ने हो भने त्यसले हुनसक्ला। हामीले यो प्रोग्रामहरूको सिफारिस गरौँ जहाँ मान्छेहरू चाहिँ आउन सकुन्, यसको बारेमा चाहिँ संविधानकै विषयमा गीत गाउन्, डकुमेन्ट्री देखाउने हो भने।